नेपालमा विवाह गर्ने उमेरलाई 20 वर्षबाट घटाएर 18 वर्ष बनाउने प्रस्ताव विरुद्ध सरोकारवालाद्वारा प्रधानमन्त्री ओलीको ध्यानाकर्षण। विवाह गर्ने उमेर घटाउँदा किशोर किशोरीको अवस्था थप विकराल हुन सक्ने चिन्ता। बाढीबाट क्षतिग्रस्त बीपी राजमार्गको भकुण्डे बेसीबाट नेपालथोकसम्म सड़क मर्मत सुरु, स्रोत अभाव हुन नदिने मन्त्रीको प्रतिबद्धता। भारतमा दिल्लीको मुख्यमन्त्री अझै टुङ्गो लाग्न सकेन, विदेश भ्रमणमा रहेका प्रधानमन्त्री मोदीलाई पर्खिँदै भाजपा। र आहारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो सेमिफाइनलमा नेपाल पुलिस क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
बालविवाह विरुद्ध जागरण अभियान सञ्चालन गरिरहेका सरोकार पक्षले नेपालमा विवाह गर्ने उमेरलाई 20 वर्षबाट घटाएर 18 वर्ष बनाउँदा किशोर किशोरीको अवस्था थप विकराल बन्न सक्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराएका छन्। बालविवाह बढी हुने जिल्ला र समुदायमा कार्यरत सरोकार पक्षले प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाउँदै विवाहको कानुनी उमेर 20 वर्ष नै कायम राख्न माग गरेका छन्। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समिति अन्तर्गत समितिले विवाहको उमेर 20 वर्षबाट घटाएर 18 वर्ष बनाउने प्रस्ताव अघि सारेपछि सरोकारवालाले चासो देखाएका हुन्। ज्ञापन पत्रमा किशोर किशोरीको मानसिक, मनोसामाजिक, यौन तथा प्रजनन स्वास्थ्य, शारीरिक विकास र सामाजिक संरचनाको सन्तुलित विकासका लागि नेपालमा विवाह गर्ने उपयुक्त उमेर 20 वर्ष बनाइएको तथ्य सर्वविदितै रहेको उल्लेख छ। बालविवाह न्यूनीकरणका लागि सरकार स्वयं र विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले गरेका पहलपछि किशोर किशोरीहरूले कम्तीमा 12 कक्षा पास गरी स्नातक तहमा भर्ना हुन सकेको उनीहरूको भनाइ छ। 18 वर्षमै विवाह गर्न पाउने व्यवस्था गरिए बालबालिकाले पढाइ बिग्रिने र उच्च शिक्षासम्म पढ्ने अवसर नपाउने सरोकार पक्षको दावी छ। विवाह गर्ने उमेर घटाउन नहुने आधार प्रस्तुत गर्दै प्रधानमन्त्रीलाई बुझाएको ज्ञापन पत्रमा नेपालमा बाल विवाह र प्रजनन स्वास्थ्यका कारण मातृ मृत्युदर पनि बढी स्मरण गराइरहेको छ। विश्वमा बालविवाह बढी हुने देशमध्ये नेपाल 10औं र दक्षिण एसियाली मुलुकमा तेस्रो स्थानमा पर्छ।
लुम्बिनी र गण्डकी प्रदेशबीच आयोजना गरिएको अन्तर्प्रदेश समन्वय बैठक समापन भएको छ। पाल्पाको रानी महलमा आयोजित बैठकमा लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्य र गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे लगायत प्रदेशका मन्त्री, मुख्य सचिव, सचिवको समेत सहभागिता थियो। बैठक केही बेर अघि सकिएको हाम्रा सहकर्मीले जनाएका छन्। बैठकमा दुई प्रदेशमा पर्यटकीय क्षेत्रको प्रवर्धन, समृद्धि र विकासका साझा सरोकारको विषयमा मिलेर काम गर्ने लगायत निर्णय भएको छ। विस्तृत विवरण भने सार्वजनिक हुन बाँकी छ।
बाढीबाट क्षतिग्रस्त बीपी राजमार्गको भकुण्डे बेसीबाट नेपाल थोकसम्मका विभिन्न खण्डमा सडक विभागको अगुवाईमा मर्मत थालिएको छ। विभागका अनुसार धेरै क्षति भएको राजमार्गको 13 किलोमिटर खण्डमा काम प्रारम्भ भएको हो। भक्तपुर स्थित सडक डिभिजन कार्यालयका प्रमुख सुमन योगेशले क्षतिग्रस्त 14 स्थानमा मर्मत थालिएको जानकारी दिनुभयो। गत शनिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल सहितको टोलीले सो राजमार्गको स्थलगत निरीक्षण गरेको थियो। निरीक्षणका क्रममा मन्त्री दाहालले बाटो पुनर्निर्माण गर्न स्रोत अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
एक महिनासम्म चलेको स्वस्थानी व्रत आज समापन हुँदैछ। माघ शुक्ल पूर्णिमाका दिन स्वस्थानी व्रत विधिपूर्वक समापन गरिन लागेको हो। हरेक वर्ष पौष शुक्ल पूर्णिमामा सुरु गरी माघ शुक्ल पूर्णिमासम्म स्वस्थानी देवीको व्रत बस्ने, पूजा गर्ने र कथा सुन्ने परम्परा छ। माघ शुक्ल पूर्णिमाका दिन दीप, कलश, गणेशको पूजा गरी अष्टदलमा अष्टमातृका सहित स्वस्थानी देवीको विशेष पूजा अर्चना गरिन्छ। महिनाभर व्रत नबस्नेले पनि माघ शुक्ल पूर्णिमाका दिन विधिपूर्वक स्वस्थानीको व्रत पूजा गर्ने गर्छन्। महादेव सहित श्री स्वस्थानीको पूजा आराधना गरी अर्घ दिनाले मनोकांक्षा पूरा हुने विश्वास छ। भक्तपुरको हनुमानघाट र काठमाडौँको साँखो स्थित साली नदीमा लागेको माधव नारायण मेला पनि आजैदेखि समापन हुँदैछ।
कोशी टप्पु वन्यजन्तु आरक्षमा यस वर्ष चराको संख्या वृद्धि भएको छ। आरक्ष र आसपासका क्षेत्रमा हालै गरिएको गणनामा विगतको तुलनामा यो वर्ष चराको संख्या बढेको हो। कोशी टप्पु वन्यजन्तु आरक्ष कार्यालयका अनुसार गत पुस 26 गतेदेखि माघ 1 गतेसम्म आरक्ष लगायत कोशी नदी क्षेत्रमा गरिएको गणनामा 76 प्रजातिका 9250 चरा फेला परेका छन्। गत वर्ष 53 प्रजातिका 5527 चरा फेला परेका थिए। गणनाका क्रममा यस वर्ष सबैभन्दा धेरै सखेवा जातका चरा 1068 र सबैभन्दा कम सेतो कण्ठे गरुड, पानीचाहा, चित्राङ्गद र फुस्रो टिकटिके एक एकवटा मात्र फेला परेको आरक्षका वरिष्ठ संरक्षण अधिकृत रामदेव चौधरीले जानकारी दिनुभयो। सन् 1987देखि हुँदै आएको गणनामा जलपक्षीका प्रजाति, तिनको संख्या र वासस्थानमा देखिएका समस्या जस्ता जानकारीको अभिलेख राखिने उहाँले बताउनुभयो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। काठमाडौँ उपत्यकामा फेरि वायु अस्वस्थकरको तहमा पुगेको छ। प्रदूषण मापन गर्ने संस्था आईक्यू एयरका अनुसार काठमाडौँको वायु अस्वस्थकरको सूचीमा पुगेको हो। काठमाडौँको वायु गुणस्तर सूचक AQI आज 165 पुगेको छ। यो सूचकसँगै काठमाडौँ विश्वका प्रदूषित शहरको सूचीमा 9औं स्थानमा उक्लिएको छ। 0देखि 50सम्मको IQIलाई स्वस्थकर वायु मानिन्छ। 51देखि 100सम्मको IQIलाई मध्यम मानिन्छ। 101देखि 150लाई रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिका लागि अस्वस्थकर मानिन्छ। यो वर्ष हिउँदे वर्ष नभएकाले पनि काठमाडौँको वायु प्रदूषण उच्च भएको विज्ञको भनाइ छ। नेपालमा विशेष गरी मंसिरदेखि जेठ महिनासम्म वायु प्रदूषण उच्च हुने गर्दछ। उद्योग, कल कारखाना र सवारी साधनबाट निस्कने धुवाँ, वन डढेलो, खुला रूपमा फोहोर तथा कृषिजन्य वस्तु जलाउने, घरबाट निस्कने धुवाँ, सडक तथा निर्माण कार्यबाट उड्ने धुलो आदिका कारण प्रदूषण बढ्ने गर्दछ।
बाँकेमा वन्यजन्तुको आतंक बढेसँगै कम्ती जैविक मार्गमा उनीहरूको विचरणबारे अनुगमन थालिएको छ। पछिल्लो समय विभिन्न संरक्षित क्षेत्र तथा वन जंगल नजिकका बस्तीमा बाघले मानिसमाथि आक्रमण गरेको घटना बढेपछि जिल्ला स्थित डिभिजन वन कार्यालय र बाँके राष्ट्रिय निकुञ्जले अनुगमन सुरु गरेको हो। डिभिजन वन कार्यालय र निकुञ्जको सहजीकरणमा राप्ती सोनारी गाउँपालिका 3 बैसा स्थित कम्ती जैविक मार्गमा अनुगमन गरिएको वरिष्ठ वन डिभिजनल अधिकृत शङ्कर प्रसाद गुप्ताले जानकारी दिनुभयो। उहाँका अनुसार अनुगमनका क्रममा विशेष गरी त्यो ठाउँमा बाघको संख्या, घनत्व लगायत बारे अध्ययन गरिनेछ। बाघ मात्र नभई आहारा प्रजातिका बारेमा पनि अध्ययन गरिने उहाँले जानकारी दिनुभयो। बाघ ओहोर दोहोर गर्ने बाटोमा स्वचालित क्यामेरा राखेर तस्बिर सङ्कलन गरिने भन्दै त्यसका लागि निश्चित ग्रिड बनाएर त्यसभित्र पनि बढी आउजाउ गर्ने स्थान पत्ता लगाइने उहाँले बताउनुभयो।
कैलाली कारागारबाट 12 वर्ष अघि फरार भएका कैलालीको गोदावरी नगरपालिका 11 का 48 वर्षीय देवसिंह ठकुरी भनिने दीपक बहादुर सिंहलाई कैलाली प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका एसपी पदम बहादुर विष्टले कैलाली प्रहरीबाट खटिएको 5 सदस्यीय टोलीले ठकुरीलाई कञ्चनपुरको गड्डा चौकी क्षेत्रबाट पक्राउ गरिएको बताउनुभयो। हत्या अभियोगमा कारावास सजाय भोगिरहेका बेला उनी 2069मा कैलाली कारागारबाट फरार भएका थिए। कैलाली जिल्ला अदालतले कर्तव्य ज्यान मुद्दामा सर्वस्व सहित जन्मकैदको फैसला सुनाएपछि कैद भुक्तान गरिरहेको समयमा 2069 साल असोज 22 गते ठकुरी आँखाको उपचार गराउने बहानामा कैलाली कारागारबाट फरार भएका थिए। ठकुरीमाथि 2062 असोज 2 गते गोदावरीकै मानबहादुर सुनारको हत्या गरेको अभियोग छ।
इजरायलको केयरगिभर रोजगारीमा छनौट भएका नेपालीहरू अर्को हप्ताबाट इजरायल जाने भएका छन्। पहिलो चरणका 1000 नेपाली कामदार मध्ये 923 जना रोजगारीका लागि इजरायल जाने निश्चित भएको हो। वैदेशिक रोजगार विभागका महानिर्देशक सूर्यबहादुर खत्रीले रोजगारदातासँग सम्झौताको प्रक्रिया अघि बढेको जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म 90 भन्दा बढीको भिसा आइसकेको छ। छनौट भएका नेपाली कामदारहरूको स्वास्थ्य परीक्षण, पूर्व प्रस्थान अभिमुखीकरण।
तालिमको प्रक्रिया पूरा भएको छ। केयर गिभरका लागि 2112 जना छनौट भएका थिए।
स्थानीय बजारमा सुनको भाउ तोलामा आज 2700 रुपैयाँले घटेको छ। हिजो सुन तोलाको 1,70,200 रुपैयाँमा कारोबार भएको थियो। आज सुन प्रति तोला 1,67,500 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। यस्तै चाँदीको मूल्य पनि हिजोको तुलनामा केही घटेर 1930 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदी हिजो तोलाको 1945 रुपैयाँमा कारोबार भएको थियो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। निर्वाचनको मत परिणाम सार्वजनिक भएको 5 दिन हुँदा पनि भारतको दिल्ली सरकारले अहिलेसम्म मुख्यमन्त्री पाउन सकेको छैन। भारतीय जनता पार्टी भाजपाले नयाँ सरकार गठनको तयारी थाले पनि मुख्यमन्त्रीको नाम घोषणा गर्न ढिलाइ गरेको हो। प्रधानमन्त्री नरेन्द्र मोदी विदेश भ्रमणमा रहेकाले मुख्यमन्त्री चयनमा ढिलाइ भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मोदी 15 फेब्रुअरीमा भ्रमण सकेर स्वदेश फर्किने कार्यक्रम छ। भावी मुख्यमन्त्रीका लागि विभिन्न व्यक्तिको नाम चर्चामा छ। कतिपयले नयाँ मुख्यमन्त्री महिला, सिंह वा पूर्वाञ्चली समूहबाट हुन सक्ने सम्भावना रहेको औलाएका छन्। एक थरीले भने पूर्व मुख्यमन्त्री तथा आम आदमी पार्टीका संस्थापक अरविन्द केजरीवाललाई पराजित गरेका नेता प्रवेश वर्मा तथा रमेश बिधुरी, भाजपा सांसद मनोज तिवारी, कपिल मिश्र मुख्यमन्त्री बन्न सक्ने बताएका छन्। 27 वर्षपछि दिल्लीको सत्तामा पुगेको भाजपाले विधानसभाका 70 मध्ये 48 सिट जितेर स्पष्ट बहुमतको सरकार बनाउन लागेको हो।
भारतमा वैकल्पिक स्रोतबाट ऊर्जा उत्पादनका लागि लगानी गर्ने विषयमा प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकाका उपराष्ट्रपति जेडी भ्यान्सबीच छलफल भएको छ। फ्रान्सको राजधानी पेरिसमा आयोजित आर्टिफिसियल इन्टेलिजेन्स समिटका क्रममा प्रधानमन्त्री मोदी र उपराष्ट्रपति भ्यान्सबीच छलफल भएको व्हाइट हाउसलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। भारतका प्रधानमन्त्री मोदीको यही साता अमेरिका भ्रमण हुँदैछ। व्यापार, लगानी, प्रविधि र आप्रवासीका मुद्दामा प्रधानमन्त्री मोदीको भ्रमण केन्द्रित हुने जनाएको छ।
भारत उत्तर प्रदेशको प्रयागराजमा चलिरहेको महाकुम्भ मेलामा माघ पूर्णिमाको स्नान सुरु भएको छ। यो स्नानसँगै श्रद्धालु भक्तजनले आफ्नो एक महिनाको कल्पवास समापन गर्नेछन्। माघ पूर्णिमा स्नानका लागि त्रिवेणी सङ्गममा अहिले ठूलो संख्यामा भक्तजनहरू घुइँचो लागेको छ। 2.5 करोड मानिसले आज स्नान गर्ने अनुमान गरिएको छ। यसअघि चारवटा स्नान महोत्सव सम्पन्न भइसकेका छन्। गत जनवरी 13 देखि आजसम्म करिब 46 करोड भक्तजनले स्नान गरेको अनुमान गरिएको छ। अन्तिम स्नान महोत्सव भने फेब्रुअरी 26मा महाशिवरात्रिका दिन हुनेछ। त्रिवेणी सङ्गमदेखि 10 किलोमिटरसम्म चारैतिर भक्तजनको भिड लागेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। रेलवे स्टेसनमा मानिसको ठूलो भिड जम्मा भएको छ। यस्तै आपतकालीन अवस्थासँग जुझ्न अस्पताल र एम्बुलेन्सलाई तयारी अवस्थामा राखिएको छ। मेलामा कुनै पनि अप्रिय घटना हुन नदिन सुरक्षा व्यवस्था कडा पारिएको छ। गत जनवरी 29मा महाकुम्भ मेलाका क्रममा केही ठाउँमा भागदौड मचिएको थियो।
इजरायल र प्यालेस्टाइन युद्धविरामले फेरि संकटको सामना गर्नु परेको छ। इजरायलको सुरक्षा मन्त्री परिषदले आगामी शनिबार बाँकी रहेका सबै बन्धक फिर्ता गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मागलाई समर्थन गरेपछि गाजापट्टीमा युद्ध पुनः सुरु हुन सक्ने आशंका गरिएको छ। यसअघि प्यालेस्टाइनको विद्रोही समूह हमासले अर्को सूचना नआएसम्म थप बन्धकहरूलाई रिहा गर्न स्थगित गरेको घोषणा गरेको थियो। त्यसको जवाफमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजा क्षेत्रभित्र र वरपर सेना जम्मा गर्न आदेश दिएको बताउनु भएको छ। विद्रोही हमासले भने युद्धविराम सम्झौताप्रति आफू प्रतिबद्ध रहेको र कुनै जटिलता वा ढिलाइमा इजरायल जिम्मेवार रहेको भन्दै प्रतिक्रिया दिएको छ।
अब खेल प्रसङ्ग। आहारारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा अहिले विभागीय टोली नेपाल पुलिस क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा भइरहेको छ। खेल पोखरा रङ्गशालामा जारी छ। सर्वाधिक 6 पटकको उपाधि विजेता पुलिसले उद्घाटन खेलमा आयोजक सहारा क्लब र क्वार्टर फाइनलमा ब्रिगेड बोइज क्लब युकेलाई पराजित गरेको थियो। पुलिसले क्वार्टर फाइनलमा ब्रिगेड बोइज क्लबलाई 2-0 गोलले हराए।
हराएर अन्तिम चारमा स्थान बनाएको हो। पुलिस क्लब 6 पटकको उपाधि विजेता र 5 पटकको उपविजेता टोली हो। यस्तै ए डिभिजन लिग विजेता चर्च वाइजले एनआरटी र क्वार्टर फाइनलमा साबिक विजेता त्रिभुवन आर्मीलाई हराउँदै सेमिफाइनल यात्रा तय गरेको हो। प्रतियोगिताको विजेताले 12,01,000 र दोस्रो हुने टोलीले 6,01,000 रुपैयाँ प्राप्त गर्ने आयोजक सहारा क्लबले जनाएको छ।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी बिदा हुन्छौ। नमस्कार।